थेगुमा भएको एउटा जू ठालसनखुङवन भन्ने।
नमस्ते, यहाँहरू सबैजनालाई फेरि welcome छ मेरो युट्युब च्यानलमा। यो हप्ताको बिदा मनाउन हामी थेगुमा रहेको फिसुलसानमा भ्रमण गर्न जाँदैछौँ, जहाँ यो बसन्त ऋतुमा हजारौँ एजेलिया फुलहरू फुल्ने गर्दछन्, जसको मनोरञ्जनको लागि हरेक ठाउँ ठाउँबाट मानिसहरू त्यहाँ घुम्न जाँदै गर्दछन् र हामी पनि त्यहाँ जानका लागि वन्जुबाट थेगु कोसको बसको प्रस्थान गर्दैछौँ, जहाँ यो बिच बाटोमा यस्तो रमाइलो दृश्यहरू रहेछ। मैले भने यो दृश्यहरूलाई अलि सुरुमा चाहिँ सुतेछु, म पनि निराइ छु, भाइ चाहिँ अझै पनि सुतिरहनु भएको छ। म ठ्याक्कै यो आन्दोङ हुँदै जानुपर्छ थेगुको बाटो, त्यो बिचमा यसो भ्याउँछेँ र बाहिरको सिनहरू हेर्दा यस्तो रमाइलो देखेँ, त्यही भएर मैले त्यसलाई मेरो मोबाइलमा कैद गरेर अगाडि बढ्दैछु। हेरौँ अब केही टाइममा थेगु पुगिन्छ होला। फाइनली थेगु आइपुग्यो है। यता चाहिँ थेगु एक छ, यो भवनमा चाहिँ बस टर्मिनल छ। कस्तो सजिलो छ यहाँ। हामीसँग टाइम भएको भएर अब बाँकी टाइम जू गएर बिताउने भनेर सल्लाह भएर जू जाँदैछौँ।
खासै ठुलो छैन, एक घन्टा जतिमा भ्याइन्छ। खाएर त्यो के हो? त्यो पनि मयुर होइन? कसरी हेरेको आँखाले?
यस्तो तिर्खा लाग्यो है हिँड्दा हिँड्दै। त्यसपछि हामी साथीहरूसँग भित्रको क्याफे रहेछ त्यहाँ ठ्याक्कै बिचमा आधी घुमिसकेपछि त्यहाँ चाहिँ बसेर हामी जुस अनि खाजाहरू किनेर खायौँ।
के हो यो? यो चाहिँ राम्रो लाग्यो। के भन्छन् हेर्नु त्यो उसमा यो खतरा हो नि, बुढीमा नि जनावरै हो नि पनि। ऊ यता खेल्दैछ।
यो मान्छेसँग पनि बुढी गर्छ कि।
के गरे अरू त्यस्तो खेलेको त्यो त्यति हो त्यसको उन्डङ। यो त अनि के भन्छन् रे, मेसिनले बनाएको जस्तै भयो त अनि। हात्तीले पनि उन्डङ गरेर रहेछ। अहिले चाहिँ अलि अगाडि सर्यो है। कति वर्ष भयो होला यो त, लास्टै बुढो होला। उता गर्नु सुतेको हो। आमामामा, मुख कत्रो फटाएको। त्यो माउ हो क्या हो नि? उताको माउ रहेछ क्या? थेगुमा भएको एउटा जू ठालसनखुङवन भन्नेमा आएर हामी चाहिँ एउटा जूबाट अब फर्किन लागेको छौँ आज साथीहरूसँग। अब यहाँ आउने बित्तिकै हामी जूमा आयो। अब यहाँदेखि अब हामी अब अर्को ठाउँतिर प्रस्थान गर्नुलाई रेडी। दुईटा हिरोहरू यहाँ चाहिँ अब किन हो निराश निराश, भोक लाग्यो कि के भयो भन्नुहोस् तपाईँहरू।
कस्तो लागिरहेछ आज?
ठिक छ, ठिक छ।
ठिक छ नि? वाह, ल जाउँ, अर्को हिरो यहाँ छ, यहाँ हुनुहुन्छ।
अघि भोक लागेर अनि क्या अहिले त ठिक छ नि।
अघि चाहिँ अहिले त भोक लागेको छैन नि, ठिक भइसक्यो नि अहिले चाहिँ।
अघि त भोक लागेर अनि
हजुर
लु।
अँ कस्तो राम्रो पार्क रहेछ यहाँ, दामी बनाएको छ यहाँ। यस्तो रुखहरू, त्यहाँ चाहिँ गगनचुम्बी भवन, कति आनन्द छ। साथीहरूको यहाँ फोटो सेक्सन चल्दैछ। फोटो सेक्सन कडा छ साथीहरूको, राम्रो हान्नु ल, फोटो सेक्सन राम्रो गर्नु।
ओके ओके,
फेरि फेरि आउन पाइन्न, आएको बेलामा लाग्नुपर्छ।
लु लाग्यो भने
अब चाहिँ यो कुन फुल हो फेरि? सेतै छ त, फुल त राम्रो छ त। यो त हाम्रो लेकतिर पाउँछ हौ यो फुल त।
थेगुमा भएको साथीको चाहिँ शनिबार पनि ड्युटी भएर उहाँ चाहिँ बेलुका अलिक ढिलो आउनुहुने भएर उहाँले कुर्नुपर्ने भएको कारणले हामी चाहिँ त्यहाँदेखि मेट्रो चढेर हामीसँग अझै टाइम बच्यो। त्यही भएर म चाहिँ पहिला पनि गएको थिएँ, तर साथीहरू चाहिँ नयाँ हुनुहुन्थ्यो, दुईजना साथीहरू। उहाँहरूलाई चाहिँ म डुरे पार्क, डुरे फुङको त्यो जुन डुरे टावर घुमाउन लागि मेट्रो चढेर हामी त्यहाँसम्म गयौँ। मेट्रो चाहिँ फानवाडाङसम्म गएर फानवाडाङ चेन्ज गरेर हामी चाहिँ 2 नम्बर लाइन चढेर त्यहाँ पुग्यो। यहाँ माथि चढ्न त अब हामीसँग टाइम थिएन, तर एकछिन तल यसो घुम्यो, फोटोसोटो खिच्यो, फोटो सेसनहरू गऱ्यो। माथि चढ्न नपाए पनि यसो हेरेर चित्त बुझायो, फर्कियो। त्यसपछि साथीसँग पनि भेट भयो बेलुका। भेट भएपछि बेलुकाको खाना हामी थम्जाथाङ खाएर त्यो दिनको दिन समाप्त गरियो। मेरो भिडियो कस्तो लाग्छ, फर्स्ट डेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye, see you.